के छ भने राम्रै काम गरिराखेको रहेछु मैले।
ठिक छ।
अब सोध्नु पर्यो नि यहाँ के कस्तो काम गरिराखेको छु भनेर।
राम्रो काम नगरेर स्यालेरी पाइँदैन नि फेरि।
म गाह्रो छ हौ साथीहरू, राम्रो काम नगरी स्यालेरी पाइँदैन अरे। यता हेरिदिनु त, एउटा थम्बेल बनाऊँ। यता यता सुँगुरको छेउमा आउनु त। ल है ल, यस्तो छ यतातिर। म हिजो हाम्रो सब यो गमलाहरूको त सर्वनाशै गरेको थियो नि हौ साथीहरू। ए सबका सब ढालेर यिनीहरू पाल्टाङ र पुल्टुङ यो बोगनभेलियाहरू अस्ति मैले ट्रिमिङ गरिदिएपछि अलिकति राम्रो सेपमा आउँदैछ। अनि पुरै ढालेर टिङलिङ र टाङलाङ पारिदिएको थियो। हिजो त घर सफा गर्दा गर्दै दिन गएको नि हौ। ए एक वर्षको अम्ममम कत्रो हौ। ल है साथीहरू, आज हाम्रो फर्स्ट टाइम चाहिँ हाम्रो कान्छी नामको सुँगुरलाई चाहिँ गर्भधारण गराउन आँटेको, प्राकृतिक गर्भधारण। त्यही भएर चाहिँ वीर सुँगुर लिएर आउनुभएको छ। तपाईँहरूलाई म देखाउँछु यता।
यसरी आजसँग 3 चोटि खोजेको थियो, हामी 2 चोटि चाहिँ लाएनौँ र यो थर्डचोटि चाहिँ लगाउँ कि भनेर भने हो।
हाम्रो अक्सुले चाहिँ होमवर्क गर्दैछ क्लास 2 को। अक्षर हाम्रो अक्सुको यस्तो छ। लु लेख नानी, अब यता लेख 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 प्यारी। हिजै गर्थ्यो सधैँ, अब लो लो यस्तो चाहिँ नगर न त। हिजै गर्थ्यो, हिजो दुईवटा चाहिँ बाँकी थियो नि त, त्यही भएर। अनि यता चाहिँ साथीहरू त्यही हो, दाल पाकिसक्यो, भात, अनि यता अन्डा उसिन्दैछु अर्पण रक्षाको खाजाको लागि। अनि टक्कसँगले म निस्किँदैछु बाहिर। त्यो लेखिसक्यौ? ल म आइहालेँ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ। आज पनि भिडियो बनाउन म रेडी भइसकेको छु, निस्किसकेको छु है फिल्डमा साथीहरू। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि हामी बिहान खेलेर आयौँ। खेलेर आएर टक्कसँगले खै जुत्ताहरू कता कता छ, यो जुत्ता लाएर जानु पऱ्यो। अनि खेलेर आएर चिया पानी सानी खाएर म चाहिँ खाना पकाउँदै पकाउँदै अक्सालाई होमवर्क गराउँदैछु। सधैँ बेलुकै हिजो गर्थ्यो, आज चाहिँ हिजो चाहिँ दुईवटा चाहिँ बाँकी रहेको कारणले गर्दा लु कराउनु थाल्यो। त्यसका बाजे मेरो स्वर सुन्नै हुँदैन हौ, के चाहिँ भएको। अनि त्यही भएर चाहिँ अनि अहिले गर्दैछ, अब एकैछिनमा गरिसकिहाल्छ। अनि आज चाहिँ यसरी हाम्रो यस्तो यस्तो भएको छ अपडेट अलिकति दिउँ। अनि आज चाहिँ अर्पणको पापाजीले सबै सघाउनु हुँदैछ मेरो सुँगुर खोर सफा गर्ने कामहरू। यहाँ मामुले चाहिँ कत्रा कुत्रुक के गर्नु हुँदैछ,
चारो पकाउनु आँटेको हो।
चारो पकाउनु आँट्नु भएको अरे। लु है साथीहरू, हाम्रो चाहिँ यसरी छन् यी चारो यो अर्पणको पापाले हिजो काटेर ल्याउनु भएको। अनि यो मामुले चाहिँ यसरी रेडी गर्नुभएको पकाउनको लागि मसिनो काटेर। अनि यहाँ चाहिँ यो माने हो, हाम्रो एरियामा अहिले चाहिँ यस्तो मानेहरू प्रशस्तै मात्रामा पाइन्छ नि त। अनि त्यही भएर लिएर आउनुभएको रहेछ हिजो उता काममा निस्केको बेला। त्यही भएर अब मामुले पकाउन आँट्नुभयो। अनि यता चाहिँ पापाजीले टक्कसँगले ओ आए आए के हो मालिक चिनेन कि क्या आज?
आज धेरै धेरै दिनमा त चिने जस्तो छ।
यहाँ ओरिजिनल साजाङनिम यहाँ छ, सुँगुरहरूले चिनेन यस्तो छ भने को नयाँ कामदार आयो कि क्या भन्दैछ क्या, सरसफाइ गर्दैछ भनेर भन है क्या। अनि आज चाहिँ अर्पणको पापाले नै खोर सफा गर्नुहुँदैछ बिहानै। के छ भने राम्रै काम गरिराखेको रहेछु मैले।
ठिक छ।
अब सोध्नु पर्यो नि यहाँ के कस्तो काम गरिराखेको छु भनेर।
राम्रो काम नगरेर स्यालेरी पाइँदैन नि फेरि।
म गाह्रो छ हौ साथीहरू, राम्रो काम नगरी स्यालेरी पाइँदैन अरे। यता हेरिदिनु त, एउटा थम्बेल बनाऊँ। यता यता सुँगुरको छेउमा आउनु त। अनि एउटा थम्बेल पनि बनाऊँ भनेर। ओइ ओइ के साह्रो कराएको हौ तरिका। मेरो स्वर सुनेर खानेकुरा अब दिन्छ भनेर होला। अब अहिले 8 बजीतिर मात्रै दिने हो। आज चाहिँ छिटै सरसफाइ गरिदिनु हुँदै रहेछ। अब यसो ल ल पन्जा चाहिँ किन नलाउनु भएको त?
सफा गर्नु हुँदैन फेरि।
ए पन्जा चाहिँ नलगाई ज्याङ कि ड्याङ दिँदै रहेछ केटोले साथीहरू। ओर आउँछ त। हाम्रो करेसा बारीहरू साथीहरू, हिजो एउटा भिडियो बनाउनै पाइएन, यस्तो थियो कि यस्तो थियो कि अस्तिको राति आम्मामा यतातिर हुरी बतास आएर होइन, उत्तरदेखि हुरी बतास आएर कतिवटा हाम्रो एरियाको पोलहरू ढालेर होइन, पोलहरू ढालेर चाहिँ लाइन हिजो दिनभरि गयो, अनि बेलुकाखेरि मात्रै आएको त्यो पोलहरू बनाइसकेर एकदमै खत्तमै गर्यो। हाम्रो पनि बाली नालीहरू कति खत्तम गर्यो। अनि यता जाम, यता पनि सफा गरिसक्नुभयो क्या? ए नि त ल ल अर्पणको पापाले सबै आज काम सकिदिएछ, ढुक्कै पो भयो त हौ। आमा नि त यहाँ काम गरिदिनु भयो आज। म चाहिँ तेरिका गइहालौँ कि क्या हौ? लु म चाहिँ गएँ है साथीहरू, म दिएको भने मैले चारो दिने भएकोले गर्दाखेरि तेरिका भाग्नु पर्यो, भाग्नु। ल तेरिका अहिलेसम्म कराएको थिएन नि त, मेरो स्वर सुनेर त तेरिका। लु अब म चाहिँ भित्र लागेँ। अब एकैचोटि एकछिनमा सुँगुर चारो दिन आउँछु। म कान खाइहाल्यो नि, के खालकोहरू हो अन। अर्पणको पापाजीले बेलुकाखेरि यसरी रोपिदिनु भएको यो के अरे यो ए तेरिका भन्ने बेला त आउँदैन हौ, सालबिया फुलहरू यसरी रोपिदिनु भएको। हाम्रो अस्ति गमलामा थियो नि त, गमलामा थियो। अब गमलादेखि चाहिँ अब त्यसको डेट एक्सपायर भएर यता भुइँतिर रोपिदिनु भएको छ। स्नेक प्लान्टले कति बेबीहरू निकालेको छ भनेदेखि एकदमै धेरै बेबी निकालेको छ। यो भित्ताको चाहिँ मेरो फेभरेट फुल हो साथीहरू। अबको केही वर्षमा ढक्कमक्क फुल्छ होला, म तपाईँहरूलाई देखाउँदै जानेछु अपडेट। एकदमै दामी मनपर्छ मलाई, ओरेन्ज भाइन हो, एकदम मनपर्छ। यो फुल मैले दुईचोटि लिएर होइन नर्सरीदेखि पहिला पनि रोपेको नि त, दुईचोटि गरेको, तर खै पानी धेरै भएर मरेको थियो। अर्पणको पापालाई भन्थेँ लु है मेरो फेभरेट फुल चाहिँ जसरी पनि रोपिदिनु है भनेर भनेको, कोरियादेखि आउने बित्तिकै दुईवटा रोपिदिनु भएको छ त्यहाँ एउटा, अनि तल सुँगुर खोरतिर पनि एउटा रोपिदिनु भएको छ, सुँगुर खोरको त्यो छानामाथि पुरा लगाइदिने भनेर। अनि अब जे होस् सरिराखेको छ दुईवटा दामी, अनि खुसी लागिरहेछ। ल है ल यस्तो छ। यतातिर म हिजो हाम्रो सब यो गमलाहरूको त सर्वनाशै गरेको थियो नि हौ साथीहरू। ए सबका सब ढालेर यिनीहरू पाल्टाङ र पुल्टुङ यो बोगनभेलियाहरू अस्ति मैले ट्रिमिङ गरिदिएपछि अलिकति राम्रो सेपमा आउँदैछ। अनि पुरै ढालेर टिङलिङ र टाङलाङ पारिदिएको थियो। हिजो त घर सफा गर्दा गर्दै दिन गएको नि हौ। ए घर बाहिर सबै यस्तो गमलाहरू पनि कतिवटा चाहिँ ढालिराखेको थियो। यो चाहिँ पेडिलेन्थस क्रिपर हो। पेडिलेन्थस क्रिपर हरेक पिलर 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 पिलरमा चाहिँ पेडिलेन्थस क्रिपर राखेको छौँ हामीले। इस झरेर मैलै मैला भइरहेछ है, इस यस्तो भइरहेछ। अनि तिनीहरू पनि झारेर कति होइन त्यस्तो थियो। आम्मामामामा पोलहरूको त सर्वनाश गर्यो नि। धन्न छिटो छिटो अब एरियामै सबै गएकोले गर्दा तिन चारवटा पोलहरू ढालेकोले गर्दाखेरि अनि स्थानीय सरोकारवालाहरूले बिजुलीद्वारा बिजुली अफिसदेखि चाहिँ छिटो छिटो मर्मत गरिदिएर बेलुका चाहिँ भइहाल्यो साथीहरू। नत्र भने त मोबाइलमा ब्याट्री पनि नभएर भिडियो बनाउन पनि पाइएन। यस्तो छ अहिले चाहिँ। अब अहिले सफारी निकाल्नु भएको छैन पापाजीले, अर्पणको पापाजीले, त्यही भएर त्यतिकै छ यहाँनिर सफारी हाम्रो यस्तै यस्तै छ। अनि आजको भिडियोमा पनि हामीसँगै रहनुहोला। अनि आज मात्र जो जतिजना भिजिट गर्नुहुँदैछ भने हाम्रो भिडियोमा welcome to our channel, thank you so much हाम्रो भिडियोहरूमा हाम्रो च्यानलमा भिजिट गरिदिनु भएको लागि। हाम्रो डेली लाइफ भ्लगहरू यसरी नै हामी अपलोड गर्ने गर्छौँ। अनि विशेष गरेर हाम्रो च्यानलमा चाहिँ विभिन्न जानकारीमूलक भिडियोहरू पनि लाउने गर्थ्यौँ एकपटक एकपटक चाहिँ डेली लाइफ भ्लग, तर जानकारीमूलक भिडियोहरू चाहिँ जस्तो कि बङ्गुर फार्म, कुखुरा फार्म, गाई फार्म, बाख्रा फार्म होइन, जति पनि कृषि सम्बन्धी सेक्टरहरूमा गएर चाहिँ त्यस्तो खालको भिडियोहरू बनाउने गर्थ्यौँ। तर आजकल त्यस्तो भिडियो बनाउन पाएको छैन। कारण चाहिँ अब अलिकति स्वाइन फ्लूहरूको हल्ला थियो अस्तितिर, अनि आफ्नो पनि अब सानो सानो फार्म जस्तै भएकोले गर्दाखेरि अब स्वाइन फ्लूहरू आवत जावत गर्दा अलिकति सर्ने सम्भावना प्रबल हुन्छ नि त। त्यही भएर चाहिँ हामी कतै पनि गएको छैनौँ फार्महरूको, अनि फार्महरूको भिडियो पनि बनाउन पाएको छैनौँ। कतिजना त्यस्तो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ हाम्रो, त्यसको लागि चाहिँ सरी त्यस्तो भिडियोहरू लाउन पाएको छैन। ओके छ त, लु म भित्र गएँ, अब खानाहरू पकाउँछु। यतैबाट जानु पर्यो हाम्रो चाहिँ, पूर्वपट्टिबाट पनि बाटो छ, यताबाट पनि बाटो छ नि त पस्ने। अब यतैबाट पस्नु पर्यो म चाहिँ। ओके छ त साथीहरू। मामुले एउटा फर्सी टिप्नु भएको रहेछ, अब यसकै तरकारी पकाउनु पर्यो। दाल त पाकिसकेको छ, अब यो भित्र बा कुहेको छ कि कस्तो छ कोनि चेक गरिहालौँ है, कुहेको छ कि बा। बिचैमा काटिदिउँ। आमामा ए छैन रहेछ, एउटा हातले खिच्दै एउटा हातले त के को। ओहो साथीहरू झन्डै कुहेको रहेछ यार छेउमा त। किनभने यो किन कुहेको छ कि भनेर शङ्का लागेको कारण चाहिँ यो चिचिलामै झरेको झरेको रहेछ, बल्ल बल्ल एउटा चाहिँ फलेको रहेछ क्या। मुन्टा चाहिँ तन्नै हुन्थ्यो तर फर्सी नै चाहिँ मजाले फलेको थिएन एउटा, त्यही भएर किरा लागेको छ कि भनेको रहेनछ। यहाँ अलिकति मात्रै लागेको रहेछ, यो त भइहाल्छ। अब यसैको तरकारी पकाउँछु। आउँदैछ
म पर खोलिदिन्छु ल।
ल, अनि आइसकेपछि खोल्ने होला नि फेरि।
होइन, त्यो ठ्याक्कै यहाँ ल्याउँछ, ठ्याक्कै म खोलिदिन्छु।
अनि साथीहरू यता हेरौँ है पहिला, यहाँ चाहिँ हामीले सेतो चुना छर्केको छौँ। नमस्ते। यताभित्र अम्मा कत्रो रहेछ, कति वर्षको? ए एक वर्षको। अम्मामा कत्रो। ल है साथीहरू, आज हाम्रो फर्स्ट टाइम चाहिँ हाम्रो कान्छी नामको सुँगुरलाई चाहिँ गर्भधारण गराउन आँटेको, प्राकृतिक गर्भधारण। त्यही भएर चाहिँ वीर सुँगुर लिएर आउनुभएको छ। तपाईँहरूलाई म देखाउँछु यता। लाहो प्रभु, कत्रो वीर सुँगुर।
आज चाहिँ यहाँ हाम्रो पाठीले बिर खोजेर यहाँ मिट घटाउन चाहिँ ल्याएको, तर टाढोबाट हिँडेको आएर यहाँ भालेमा थाकिरहेछ। त्यो पनि पहिलो भएर अलिकति छटपटाइरहेको छ। सायद आइसीमा मान्छन् होला। चाहिँ ठुलो रहेछ बङ्गुरको भिर चाहिँ, हाम्रो लाउरे भाइकोबाट ल्याएको यो भिर चाहिँ। यसरी आजसँग तिनचोटि खोजेको थियो, हामी दुईचोटि चाहिँ लाएनौँ र यो थर्डचोटि चाहिँ लगाउँ कि भनेर भने हो, तर खै कस्तो हुने हो। एक साथ दिएर जान्छ
साथीहरू अघि चाहिँ कालो बङ्गुर ल्याउँदै गरेको मैले देखाएको थिएँ, छोडिदिनु, अब त आफै गर्छन् होला नि त।
एक सर्ट हान्नु
कालो बङ्गुर ल्याउँदै गरेको मैले तपाईँहरूलाई देखाएको थिएँ। कालो बङ्गुर चाहिँ एकदमै ठुलो भयो क्या हाम्रो साइजभन्दा पनि, त्यही भएर चाहिँ हाम्रो यो नयाँ माउ बनाउने सुँगुरभन्दा एकदम ठुलो भएकोले गर्दा भएन। अनि यो सानो लिएर चाहिँ जे होस् भइराखेको छ, तर अब नयाँ भएकोले गर्दा यो के भन्छ यस्तोलाई छतौरी भनौँ न, नयाँ छतौरीहरूलाई चाहिँ अलिकति सुरुकोमा गर्भधारण गराउनु अलिक गाह्रो गाह्रै हुँदो रहेछ, बानबुन गर्नु पर्दो रहेछ। अनि अघि दुईजनाले बानबुन गरेर जे होस् सक्सेस भएको छ। अब let's see, अबको 114देखि 115-16 दिनमा ब्याउँछ, राम्रो होस् भनेर भनेको। फर्स्ट टाइम हाम्रो यो गर्भधारण गराउँदैछौँ माउ पाल्नलाई। Let's see कस्तो हुने हो है त। अनि हाम्रोबाट बङ्गुर उत्पादन हुन थाल्छ साथीहरू, बच्चाहरू है। साथीहरू अहिले चाहिँ अब एकदमै बेलुकी भइसकेको छ, 6:30 होइन 6:30 भइसकेको छ। अनि हाम्रो यो जे होस् बङ्गुर पनि थाक्यो। अब चाहिँ यहाँ यो पारी लाउरे भाइको बङ्गुर फार्मदेखि लिएको यो चाहिँ बिर। अनि हाम्रो कान्छी चाहिँ अब भर्ना भयो भनौँ न, अब भोलि बिहानै चाहिँ लानुहुन्छ यो बिर सुँगुरलाई। अनि बिर लाग्यो साथीहरू, के कस्तो हुन्छ अब हेरौँ। Let's see, अबको 114देखि 115 दिनमा चाहिँ ब्याउँछ। अब राम्रो सक्सेस भयो भने, मतलब उल्टेन भने आशा छ, त्यस्तो नहोस् होइन। अनि अब बाली लाग्यो भनौँ न।
अनि यसरी अरू सानो बङ्गुरहरूले चाहिँ खाँदैछ। हामीले चाहिँ फर्स्ट टाइम नै हो अब माउ बनाउन लागेको चाहिँ। यहाँ पनि यो एउटा पोथी हो, यसले पनि भाले चाहिँ खोजेको थियो, तर यसको हामीलाई फिजिकल चाहिँ अलिकति त्यति राम्रो नलागेर यसलाई चाहिँ हामीले लगाएनौँ। अनि अरू त त्यस्तै त्यस्तै छ, नत्र यसले पनि खोजिराखेको थियो भाले चाहिँ। अनि अरू त्यस्तै छ। यता पाँचवटा सुँगुरहरूले पनि खाएर सकायो। अब पानी लगाइदिन्छु। यस्तै छ पशुपालन सुँगुरहरू। अहिले चाहिँ बेलुका भइसकेको छ साथीहरू। अब त्यो कति अघि 6:30 होला भन्दै थियो होइन, 7 पो बस्नु आँट्नु सकेछ हौ, कति छिटो। अनि यो अस्तिको लटमा मैले एक लट चाहिँ सारेको थिएँ, यो कटिङबाट ग्रो गरेको पोन्सेटिया यानि कि लालुपाते हो। अब यसलाई चाहिँ फेरि म सार्नु पर्यो यो बालुवादेखि निकालेर, किनभनेदेखि अब यसको जराहरू यत्रो यत्रो भयो। अस्ति नैको एउटा भिडियोमा पनि हल्का मैले सारिसकेको चाहिँ देखाएको थिएँ। यी यत्रो यत्रो जरा भएको छ नि त साथीहरू। अनि यसलाई अब सार्छु म। ओहो धेरै ठुलो छैन क्या, यत्रो यत्रो रहेछ जरा। यो मैले आफ्नै मदर प्लान्टदेखि चाहिँ कटिङ्सबाट सारेको हो। यो अझै केही दिन राख्नु पर्थ्यो रहेछ। माथि हेर्दा हेर्नुहोस् त, यत्रो तल जरा चाहिँ फेरि भर्खर मात्रै लाग्दै गरेको है, कति सानो। अनि यो माटो मिक्सचर चाहिँ मैले पुरानै यहाँ मिक्स गरेर राखेको छु। जस्तो कि यहाँ चाहिँ पुरानो गाईबस्तुको मलखात अनि बालुवा होइन, अनि त्यसै गरेर लिप कम्पोस्टहरू मिक्स छ। अनि यहाँ भने अब म चाहिँ यहाँ पोली ब्यागमा भर्दै लगाउने हो साथीहरू। यस्तै यस्तै छ अब। अनि साथीहरू अब दिनभरि पनि त्यस्तो विशेष खासै केही काम भएन। आज चाहिँ हामी आमा सङ्गति हो, बिहिबार बिहिबार आमा सङ्गति हुन्छ। अनि आमा सङ्गतिमा गएर आयौँ। अनि खाजा पानीहरू खाएर चाहिँ यस्तै यस्तै काममा लागेको। अब फेरि अस्ति जस्तै फेरि पानी परेर ठुलो हुरी बतास आयो भने अर्को टेन्सन हुन्छ साथीहरू। अब म यो गफ नगरी छिट्टो छिट्टो यो चाहिँ म लगाइसक्छु है। अनि आजको खाना चाहिँ मैले वाक्क दिक्क प्याक्क हुन्छ, कोही बेला खाना पकाउँदा पकाउँदा नि के पकाउँ भन्ने, अनि बारीकै कुराहरू खाँदा खाँदा नि कोही बेला चाहिँ वाक्कै हुन्छ। आज चाहिँ मैले गुन्द्रुकको झोल बनाइराखेको छु, गुन्द्रुकको झोल। अनि मामुले सायद काँक्रा साक्राको अचार सचार बनाउनुहुन्छ होला आफ्नै बारीको काँक्राहरूको, अनि त्यति खाने हो साथीहरू। अब चाहिँ म यो ढिला नगरी यो पोन्सेटियालाई सारिहाल्छु। अनि म पनि छिटो छिटो भित्र पस्छु साथीहरू। आजको भिडियो यस्तै हो, यस्तै यतिमै अब एन्ड गर्न लागिरहेको। फेरि नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला, हामीलाई साथ र सपोर्ट दिँदै रहनुहोला। Bye bye everyone, thanks for watching.